अमेरिकामा फेक म्यारेज गरेर अर्कोलाई पेपर बनाइदिन खोज्दाखेरि इन्टरभ्यूको टाइममै होमल्यान्ड सेक्युरिटीबाटै आइसले 4 जना अमेरिकन सिटिजनसिप भइसकेका मान्छेहरूलाई पक्राउ गरिएको छ र त्यसमा को को परे त, कस्ता खालका मान्छेहरू, के कारणले तिनीहरू चाहिँ पक्राउ परे, अब तिनीहरूलाई कारबाही के हुन्छ?
Federal agents announced the takedown of a multi-state marriage fraud operation. Just hours ago, this footage was released capturing people being taken into custody.
नमस्कार साथीहरू, अहिले अमेरिकामा विभिन्न कारणले विभिन्न तरिकाले चाहिँ यहाँको इमिग्रेन्टहरूलाई टाइट गरिरहेको छ र विभिन्न कारणले पेपर बनाउने, ढाँटेर पेपर बनाउने, छलेर पेपर बनाउनेहरूलाई पनि धेरै कडाइ गरिरहेको छ। योभन्दा अगाडि मान्छेले चाहिँ एउटा काल्पनिक बिहा गरेर पेपरको लागि मात्रै विवाह गर्ने अनि पेपर बनाउने र फेरि 2-4 वर्ष पछाडि छुटेको पेपर बनाउने, यसो गरेर चाहिँ पैसा खाने र पैसा तिरेर चाहिँ कागजपत्र बनाउने चलनहरू चल्तीमा आइरहेको थियो र गरिरहेका थिए। र त्यस्तै गरेर नेपालबाट हिँडेर आउने विभिन्न किसिमले चाहिँ दलाललाई पैसा तिरेर हिँडेर आउने र बोर्डर क्रस गरेर गैरकानुनी रूपमा बोर्डर क्रस गरेर यहाँ आउने, नेपालमा केही पनि भएको छैन र नेपालमा कुनै पनि समस्या छैन, तर यहाँ आएर चाहिँ अध्यागमनमा अर्थात् युएससिआइएसमा चाहिँ पेपर पाउनका लागि विभिन्न किसिमको चाहिँ आफूलाई नेपालमा समस्या भएको, आफू फर्केर जान नसक्ने, फर्केर गएमा त्यहाँ चाहिँ सुरक्षित नहुने, यस्ता यस्ता खालको चाहिँ केसहरू बनाएर चाहिँ पेपर बनाइरहेको अवस्थामा अहिले भने ट्रम्प प्रशासन आइसके पछाडि, त्यही पनि यो दोस्रो कार्यकालको चाहिँ कार्यभार सम्हालिसके पछाडि अहिले त्यो कार्यलाई चाहिँ धेरै नै टाइट गरेको छ। जसले फ्रड बिहे गर्छ र फ्रड बिहे गरेर पैसा खाएर कागजपत्र बनाउँछ र पैसा दिएर कागजपत्र बनाइदिन्छ, त्यस्ता खालका मान्छेहरूलाई पनि धेरै कडाइ गरेर पुराना केसहरूलाई पनि अनुसन्धान गर्ने र त्यसलाई पत्ता लगाएर कारबाही गर्ने सुरु गरिसकेको छ। अहिले मात्रै भर्खरै 4 जना सिटिजनसिप भएका मान्छेहरूलाई चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीमा चाहिँ अन्तर्वार्ता दिन जाँदाखेरि नै उनीहरूलाई पक्राउ गरेर आइसले हिरासतमा राखेको छ। जुन ती 4 जनाले चाहिँ विवाह गरेर, के अरे एउटा फ्रड विवाह गरेर उनीहरूले चाहिँ अरूलाई पैसा खाएर अरूलाई पेपर बनाइदिनको लागि चाहिँ पेपर के अरे चाहिँ एप्लिकेसन हालेका थिए होमल्यान्ड सेक्युरिटीमा। होमल्यान्ड सेक्युरिटीमा उनीहरूको अन्तर्वार्ता आयो र अन्तर्वार्तामा जाँदाखेरि उनीहरूले चाहिँ होमल्यान्ड सेक्युरिटीले चाहिँ फेक देख्यो, त्यो केस विवाहको केस चाहिँ फेक ठहरियो। त्यो फेक ठहरिएको कारणले गर्दा होमल्यान्ड सेक्युरिटीमा नै आइसको प्रहरी बोलाएर आइसलाई जिम्मा लगाएर अहिले उनीहरू कस्टडीमा छन्। उनीहरू चाहिँ न्युयोर्क र बाल्टिमोरकाहरू हुन् र उनीहरूमध्ये एला जुरान 65 वर्षको, तातियाना 64 वर्षको र एलेक्जेन्डर 41 वर्षको, शान्ता हपार 33 वर्षको चाहिँ अमेरिकन सिटिजनसिप भइसकेका अमेरिकन सिटिजनसिपहरू हुन् र उनीहरूलाई चाहिँ यसरी फेक विवाह गरिदिएर अरूलाई पेपर बनाइदिने र आफूले पैसा लिएर चाहिँ फेक विवाह गरिदिनको लागि एप्लिकेसन हालेका थिए र पेपरमा को कागजहरू सबै फेक कागजहरू सबै बनाएर पेस गरिसकेको र अन्तर्वार्तामा नि बोलाइएको। अन्तर्वार्तामा जाँदाखेरि सबै अनुसन्धान गर्दा उनीहरूले त्यो फेक ठहरिएको कारणले पक्राउ गरिएको हो। र के अरे चाहिँ आइसले के भनेको छ भने होमल्यान्ड सेक्युरिटी र आइसले यिनी यस्ता खालका मान्छेहरू अहिले पनि 150 भन्दा बढी मान्छेहरूको चाहिँ अनुसन्धान भइरहेको छ। उनीहरूको अनुसन्धान सकिएको छैन र उनीहरूलाई चाहिँ अब अनुसन्धान सकिएपछि फेरि त्यो प्रुफ भएमा, उनीहरूले फ्रड गरेको प्रुफ भएमा चाहिँ पक्राउ गर्ने र जेल हाल्ने र यसलाई चाहिँ अमेरिकामा ठुलो क्राइमको रूपमा लिने गरिन्छ र यो एकदम गैरकानुनी काम र यो एउटा ठुलो क्राइम हो, क्रिमिनल हो भनेर चाहिँ भनिरहेको छ भने अमेरिकामा ट्रम्प प्रशासनले चाहिँ यसरी फेक म्यारेज गरेर, यसरी फेक कागज फ्रड गरेर चाहिँ कागज बनाउनुले गर्दा जो मान्छेलाई पेपर चाहिएको हो ऊ मान्छेलाई चाहिँ ऊ मान्छेको केस चाहिँ त्यस मान्छेको केस चाहिँ ढिलो हुने भएकोले र त्यस्ता फ्रडहरूलाई बेलायमा कारबाही गरियो भने अब आउने दिनहरूमा त्यस्ता फ्रडहरू गर्ने छैनन् र त्यस्ता फेकहरू हुने छैन। त्यस्तालाई चाहिँ जेल हाल्यो भने चाहिँ अनि अरू जो निडी मान्छेहरू छन्, जसलाई चाहिएको छ, जो रियल मान्छे, रियल बिहा गरेको र रियल पेपर चाहिने केसहरू छन्, उनीहरूको चाहिँ प्रोसेस अगाडि बढ्छ र उनीहरू छिटो रूपमा चाहिँ उनीहरूले कागज पाउँछ भनेर चाहिँ यो गरिएको भनेर चाहिँ ट्रम्प प्रशासनले पहिल्यै भनिसकेको छ। र अहिले बेला बेलामा चेतावनी स्वरूप उसले चाहिँ विज्ञप्ति पनि जारी गर्छ, बेला बेलामा चाहिँ होमल्यान्ड सेक्युरिटीले नोटिस पनि जारी गरिराखेको छ। र हामीले देखेका छौँ, हामीले यहाँ अरू समाजका मान्छेहरूले पनि, हाम्रा नेपालीहरूले पनि काहीँ काहीँ यस्तो गर्नुभएको छ यदि भने सचेत रहनुहोला। र कोही गर्दै हुनुहुन्छ फेक म्यारेज गरेर कसैलाई नेपालबाट ल्याउन आँट्दै हुनुहुन्छ, अर्थात् यहीँ भएका पेपर भएका सिटिजनसिप भएको मान्छेहरूले चाहिँ यहीँ पेपर नभएको मान्छे बसिराख्नु भएको छ जो इलिगल रूपमा, उहाँहरूलाई चाहिँ म अलिकति पैसा लिएर चाहिँ अब पेपर बनाइदिन्छु भनेर यस्ता खालको आश्वासन बाँडिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो र तपाईँहरूले बेलायमा सचेत हुनुहोला। जसले फेक कुरा गर्दै हुनुहुन्छ, फेक म्यारेज गरेर पेपर बनाउने र फेक म्यारेजको पेपर बनाइदिएर पैसा खाने जमर्को गरिरहनु भएको छ, अब भने तपाईँहरू सचेत हुनुहोला। यदि गर्नुभयो र तपाईँलाई पत्ता लाग्यो भने तपाईँको पैसा खाने चाहिँ योजना अनि पैसा खुवाएर कागजपत्र बनाउने योजना चाहिँ अब तुइनेछ, किनभने धेरै कडा छ। पहिलाको जस्तो साधारण इन्टरभ्यूले मात्रै होइन, रियल कुरा के हो गहिराइमा गएर अनुसन्धान गरिरहेको छ र पहिला पहिला गरिएका त्यस्ता फेक कुराहरूको पनि अनुसन्धान गर्ने भनिराखेको छ। र त्यसले गर्दा चाहिँ यो भिडियो सक्दो सक्दो सेयर गर्नुहोला। जो जो चाहिँ यसरी फेक कागज बनाइदिएर पैसा खान लाग्नु हुँदैछ, त्यस्ता योजनामा हुनुहुन्छ र फेक बिहा गरेर चाहिँ पैसा तिरेर फेक बिहा गरेर पेपर बनाउन लाग्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो भिडियो त्यहाँसम्म पुर्याइदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र जति सक्दो चाहिँ सबैमा पुगोस् यो भिडियो। र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र केही कमी कमजोरी भयो भने चाहिँ यो भिडियोको कमेन्ट बक्समा गएर कमी कमजोरी औँल्याइदिनु होला। अनि मलाई फेरि नयाँ भिडियो बनाउँदाखेरि यस्ता कमी कमजोरीहरू सुधार गरेर अर्को भिडियो बनाउन उत्प्रेरणा हुनेछ। यो के अरे चाहिँ तपाईँहरूले यदि कमेन्ट मेरो मिस्टेक पहिलाइदिनु भयो र कमेन्ट गरिदिनु भयो भने र त्यस्ता खालको गल्ती नदोहोरिकन नयाँ भिडियो बनाउँदा राम्रो तरिकाले बनाउन मलाई पनि सहज हुनेछ र त्यो कमजोरीहरू हटाउन नि सहज हुनेछ। र फेरि पनि यस्ता यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने नमस्ते, अर्को भिडियोमा भेटौँला।